यो ठुलो छोरी र ठुलो ज्वाइँको चाहिँ ग्रह शान्ति ग्रह बिग्रेको रहेछ। त्यस कारणले उनीहरूको ग्रह बिग्रेको कारणले यो जप हामीले चाहिँ अब जुन पण्डितजीलाई चाहिँ अब यो चिना हेरेर गर्दाखेरि चाहिँ यो ग्रह के भएको रहेछ भन्दा ग्रहहरू बिग्रेको रहेछ। अनि यो ग्रह बिग्रेपछि जप लगाएर होम लाएर ग्रह शान्ति गर्यो भने चाहिँ तपाईँहरूको यो के अरे ग्रहलाई एकदम नष्ट हुन्छ। अनि तपाईँहरूको यो जे काम गरे आँटेको छ त्यो कामहरू पुरा हुन्छ भन्ने यो अब चिना हेरिसकेपछि यो कुराहरू हामीले त्यसलाई नै फलो गरेर हामीहरूले यो जप लगाएको हो। र आज जप लगाउँदैछ, पूजा आज गरिरहेको छ। त्यस कारणले छोरी चाहिँ पूजामा बस्न, यज्ञमा बस्न चाहिँ नहुने, तर अलग बसेर चाहिँ जप सुनिरहेको छ।
सिंह राशि, नामको नाम के हो?
त्यस्तै गरेर उतापट्टि मेरो बुढिया अनि कान्छी छोरी अनि ज्वाइँ साहबको चाहिँ बहिनी हो।
राम्रो नाम दिनु न, टु अनि पछाडि।
म तपाईँले एउटा
टुबाट चाहिँ हो।
टुल्की, टुल्की, टुल्की। टुल्की देवी।
म भन्नु हुँदैन, हुन्छ?
म तपाईँले भन्नु नि।
म टुल्की।
कति दिनु आज?
टुकी।
त्यो भएर अहम मम भनिदिनु उहाँको नाम। अहम मम भनेको रजिस्टर गराएको उहाँको नामबाट पनि तपाईँले है त। ल, हजुरको गोत्र?
टुसा, टुसा।
के थाहा बिहा गरे? काश्यप गोत्र?
मम्मी जे पाइ त्यो होला, बरु गुरुङ मात्रै हो।
ल, हजुरको राशि प्रभु? राशि।
मकर राशि।
नाम थाहा छ?
नाम गायत्री।
गायत्री नामको दिव्य अहम मम भनिसक्यो।
उसको राम्रो नाम भयो।
मम।
मम।
हजुर, हजुरको गोत्र?
गोत्र थाहा छैन, पम्मे गुरुङ।
अद्य साका अद्य तथा विशेष काश्यप गोत्र नाय राशिको नाम?
राशि ओम माया।
वृष राशि हो।
वृष।
अ भाषा हो। अद्य नाम्ने देवी अहम मम भनेपछि हजुरले।
अहम मम।
अहम मम भनेको चाहिँ कुरा के हो भने लगइन गरेको, रजिस्टर गरेको। अब उहाँहरू नबसे पनि बाबाको पनि भनिदिनु हजुरले अहम मम भनेर राशि गोत्र भनेर नबसे पनि, अब यहाँ नबसे पनि हजुरको नामबाट लगइन गरेर रजिस्टर गरेपछि तपाईँको नामबाट पूजा हुन्छ है त। आफ्नो परिवारको छोराछोरीको सबैको नाम सम्झेर अहम मम भनेर सम्झिन्छ। अद्य दिवसे ल पढौँ त सबैले। अस्माकं जीवनकाल पर्यन्तं आयु आरोग्य ऐश्वर्य विद्या बुद्धि वृद्ध्यर्थं दुःख रोग निवारण अर्थं तथा मनोवाञ्छा सिद्धिपूर्वक नवग्रह देवता कुलदेवता भैरव देवता प्रीत्यर्थं सर्वे देवानां देवीनां प्रसादतः विपुल सुख शान्ति प्राप्त्यर्थं दुःख रोग निवारण अर्थं भनेको हजुरहरूले यो प्रपोजको लागि आज पूजा गर्दै भइसकिन्छ। जीवनकालभरि आयु आरोग्य ऐश्वर्य विद्या बुद्धि वृद्धिका लागि, दुःख रोग निवारणका लागि हामी के गर्दैछौँ, पूजा गर्दै भइसकिन्छ भनेर सम्झेर बस्नु पर्यो। तत्पूजन कर्मणि कथित परिवारमा यस्तो कम्बिनेसन छ, कम्प्रोमाइज छ कि संसारमा त्यो जस्तो काहीँ पनि छैन। फर इक्जाम्पल, गणेशको वाहन भनेको मुसा, शिवको गलामा सर्प छ। सर्प र मुसा एक आपसमा झगडा गर्ने शत्रु भए पनि त्यो परिवारमा कम्प्रोमाइज गरेर बसेका छन्, बुझ्नुहुन्छ? त्यही भएर जिन्दगीमा यो ग्रह पूजाले चाहिँ अरूसँग मिल्न सकोस्, कम्प्रोमाइज गर्न सकोस्, सर्प र सर्प जस्तो र मुसा जस्तो शत्रुता मिलेर बसेका छन् भने त्यस्तो बुद्धि प्राप्ति होस् भनेर भगवान् गणेशको हामी आज के गर्छौँ, पूजा गर्छौँ।
आजको पूजा मेरो छोरी ज्वाइँको एकदम राम्रो।
त्यसपछि
के हामी सर्प र मुसा हो?
सर्प र मुसा भन्दाखेरि धेरै राम्रो नि।
ल, त्यसपछि अनि यो कलश, चारवटा कलशको पूजा गर्नुको रिजन भनेको चाहिँ चारवटा हामी
सर्प र मुसा नि हुन्छ नि, रिस उठ्यो भने।
चारवटा वेदको पूजा गर्छौँ है त। वेद भनेको चाहिँ के हो भने सोर्स अफ नलेज, जसलाई हामी ज्ञानको स्रोत भन्छौँ। हामी जुनसुकै सेक्टरमा जान चाहे पनि हरेक सेक्टर उन्नति होस् भन्नको लागि हामी के गर्छौँ, चारवटा वेदको पूजा गर्छौँ। त्यसपछि मैले यहाँ नवग्रहहरू यन्त्र बनाएँ है, सूर्यदेखि लगायत सबै प्लानेटलाई यन्त्र बनाएँ। यो नवग्रह यन्त्रमा हामी पूजा गर्छौँ, हवन गर्छौँ। यति गरिने पूजालाई आजको ग्रह पूजा भन्छौँ। अब पूजापाठ गर्दा चाहिँ दुईवटा सूत्रको प्रयोग हुन्छ। एउटा चाहिँ हामी जस्तो गुरुको मन्त्र शुद्धता, तपाईँहरू जस्तो जजमानको एकाग्रता भएको।
म संस्कृतमा पनि मास्टर गरेको मान्छे, यो पूजापाठ गर्दा 17-18 वर्ष भइसक्यो पूजामा बिताएको। मन्त्र स्किप गर्दिनँ। जप चाहिँ तपाईँको घरमा गएर मात्र जप परिपूर्ण हुन्छ, यहाँ पुरै जप गर्न भ्याइँदैन। अनि त्यसपछि मन्त्रमा स्किप गर्दिनँ, आनन्दले पूजा गराउँछु। र तपाईँहरू आशा छ तपाईँहरू पूजा गर्दाखेरि कतिखेर पूजा सकेला, कोही इष्टमित्र आउला, भोक लाग्ला भनेर ध्यान डाइभर्ट गर्न पाइँदैन है त। पूजाको टिका लगाएर नउठेसम्म चाहिँ जति घन्टा लाग्छ लाग्छ। यो चाहिँ पूजापाठ भनेको चाहिँ घन्टा हिसाबबाट गर्ने कुरा हुँदैन। यो जति शीघ्र सामग्री रेडी भयो त्यति चाँडो पूजा हुन्छ। तरकारी पकाएको जस्तै हो क्या, तरकारी काटकुट बनाएर रेडी बनाएर हजुरले 3 पटक लाउडली ओम उच्चारण गर्ने है त। ओम सुरु गर्नु, सबैले भनौँ। ओम। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु पर्वसेमहि देवहितं जदायुः।
सेलरोटी ल्याएकै रहेछ ड्याडी, ल्याउनु त सेलरोटी।
गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे।
माग्नुहुन्छ क्या गुरुजीले, मम्मी पूजामा ध्यान दिनु।
वसो ममाहमजामि गर्भधौमा त्वमजासि गर्भधौमा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। हे भगवान गुरु गणपति, इष्ट देवता, कुलदेवता, वायु देवता, सबैको आशीर्वादबाट, सबैको कृपाबाट हामीलाई कल्याण प्राप्त होस्, दुःख रोगहरू नलागोस् भनेर भगवान गणेशलाई चढाइदिनु होला। बोलो गणपति भगवानको चढाइछ गणेश भगवानलाई। बोलो गणपति भगवानको जय। ल, यो केरा राखेको ठाउँमा पूजा गर्नु। हरि ओम पञ्चमे आदिपत्यमे मण्डुसमे भामसमे वसमे देवासमे महिमासमे नगवन्तामा।
अब बस न।
यहीँबाट हामी जहाँ गए पनि हामीलाई सधैँ आयु आरोग्य ऐश्वर्य विद्या बुद्धि धन सम्पत्ति वृद्धि हुने मन्त्र पढिदिनुहोस्। ओम वृद्धिं भवन्तो ब्रुवन्तो।
ओम वृद्धि भवन्तो ब्रुवन्तो।
ओम वृद्धिं भवन्तो ब्रुवन्तो।
ओम
ओम आरुदेहे ओम वृद्धेः जयस्तमाधिपतन्तमे मन्युसमे भामसमे वसमे देमासमे उदासमे भवन्तामा श्री महागणाधिपतये नमः। भगवान गणेशलाई चढाइदिनु होला। गुरु गणाधिपतये नमः। गणेश भगवानलाई बोलो गणपति भगवानको जय जय हो। रुद्राय नमो स्वाहा। ओम आत्मरुद्राय ब्रह्मणे नमो ओम स्वाहा। ओम चतुर्धर्मावाय रुद्राय नमो ओम स्वाहा। ओम आत्मगर्भुजिनाय नमः नमो ओम स्वाहा स्वाहा। ओम धान्याय नमः स्वाहा। ओम ब्राह्मणे नमः स्वाहा। ओम अमृताय नमः स्वाहा। ओम गुरुकाय नमः स्वाहा। ओम संकटाय नमः स्वाहा। विकटाय नमः स्वाहा। नेपालतिर हुँदा यहाँतिर हुँदा सबै सम्झिने देवतालाई सम्झेर उहाँले पशुपतिनाथाय स्वाहा, तारकेश्वराय नमः स्वाहा, उदरे भगवते स्वाहा, सोमेश्वराय स्वाहा, आमदेवताय स्वाहा, ब्रह्मणे नमः स्वाहा, वृद्धाय स्वाहा, आनन्द स्वाहा, उदरे नमः स्वाहा, रक्षालगते स्वाहा, स्वाहा स्वाहा, कुटुम्ब स्वाहा,
सबै देवता स्वाहा।
आफ्नो गाउँठाउँको पनि भनिदिए हुन्छ।
अन्नपूर्णा देवी स्वाहा, अन्नपूर्णा माता देवी स्वाहा। हजुर।
त्यो आफ्नो गाउँठाउँको पनि भनिदिए हुन्छ भने।
हनुमन्ता
अँ। यो जप लगाइसकेपछि चाहिँ यो एउटा परम्परा अनुसार चाहिँ आगोमा पोलेर जपलाई पोलिन्छ।
देवी स्वाहा, सकलाय स्वाहा, सोमनाथाय स्वाहा।
अन्त यो आफ्नो यो पोलिसकेपछि चाहिँ यो ग्रह शान्तिको लागि चाहिँ गरिन्छ। यो ओके, बाई बाई आजलाई।